सबै प्रदेशहरूमा एउटा न एउटा सेन्टर अफ एक्सेलेन्सी पनि हामी भन्छौँ, एउटा विशेषज्ञ सेवा दिने कुरामा। जस्तै अहिले मध्य प्रदेशमा वीरगञ्जलाई किडनी ट्रान्सप्लान्ट केन्द्रको रूपमा हामीले विकसित गर्न खोजेका छौँ र यो विषयमा अस्ति मेरो भारत भ्रमणको सिलसिलामा त्यहाँको माननीय स्वास्थ्य मन्त्रीज्यूसँग पनि यो प्रस्ताव पनि मैले राखेँ। उहाँहरूले अब केही सुरुवात त हामी अहिले गर्न सक्छौँ यहाँ, तर यसलाई चाहिँ वेल इक्विप्ड बनाउनका लागि बढी होइन स्वास्थ्य सेवा दिनका लागि अब त्यहाँ पनि मैले प्रस्ताव राखेर आएको छु। जनकपुरलाई हामीले मुटु रोगको चाहिँ एउटा चाहिँ विशेषज्ञता सेवा दिने केन्द्रको रूपमा सेवा सुरु भएको छ, तर त्यहाँ मुस्किलले काम चलिरहेछ। त्यहाँ दिन हामी कोसिस अन्त पनि त्यसै गरी अरू प्रदेशमा पनि होस् र कर्णाली प्रदेशले आँखाको चाहिँ सेवा दिने विषयमा त अब तिलगङ्गा आफै मिलेर लाग्ने भयो त्यहाँ पाउँछ भन्ने कुरामा हामीलाई दुविधा रहेन र अरू प्रदेशमा पनि हामीले हेर्नुपर्ने अवस्था अझै छ। अब यो हिसाबले पनि अहिले जुन यो एमओयु हुँदैछ, यो चाहिँ डाक्टर साहबहरूले भन्नुभएको जस्तो यो नेपालको इतिहासमा त्यसमाथि पनि कर्णाली जस्ता दुर्गम बस्ती र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई उपचार गर्ने सन्दर्भमा यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। र यो 70 जिल्लामा आँखा उपचारको कुरा हेर्दा मैले अघि पनि भने सङ्घीय राजधानी, प्रदेशका राजधानी र केही विकसित सहरहरूमा बाहेक कमजोर देखिएको छ। यसलाई हामीले चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गबाट यो सेवालाई अगाडि बढाउन पर्नेछ। जुन कुरा म यो मन्त्रालयमा आएपछि सुरुदेखि नै म पनि यो छलफलमा जुटिरहेकै हुँ र एकचोटि तपाईँहरूले जुन एकदमै सोचेर विचार गरेर तपाईँहरूले जुन सेवा दिन लाग्नु भएको छ तिलगङ्गा आँखा अस्पतालले, मैले अहिले पनि सुरुमा भनेको थिएँ कि नेपालकै प्रतिष्ठा बढाइदिनु भएको छ तपाईँहरूले संसारभरि र अहिले तपाईँहरूले उत्पादन गरेको लेन्सले विश्व बजार पाउने स्थिति पनि बनेको छ।